तपाईहरुले मौका दिनाले जे एक्सपोजर मैले पाएको छु सबै तलबाट मलाई मानिसहरू के भन्छन् भने खबरदार तपाईँ यो लाइन छोड्नु होला, विचलित हुनुहोला, बेइमानी गर्नुहोला, डाक्टर साहब हामीलाई धेरै निराशा हुन्छ है भन्छन्। उनीहरूलाई सम्झेर पनि मलाई उनीहरूको कुरा सुन्दा एकदमै आँसु आउँछ। धेरै मैले माया पाएँ क्या यो देशमा।
तपाईँ बडा भावुक पनि हुनुभयो, बडा राम्रो। तपाईँ यो अब तपाईँ जुन एउटा भावनात्मक हिसाबले पनि तपाईँ अलिक कता कता बकिया जस्तो लाग्यो मलाई, यो दृष्टिकोणमा एउटा बताइदिनुहोस् त, तपाईँको जीवनको जो उत्तरार्धकाल हुन्छ नि, तपाईँ कुनै न कुनै रूपमा हरेक हिसाबले तपाईँको सोच चाहिँ के छ त? म यो कार्यक्रमको अन्तिम बिट मार्नेतर्फ
अब
म चाहिँ सुदूर पूर्वोत्तर जिल्ला मेची अञ्चलको ताप्लेजुङको एउटा विकट ग्रामीण क्षेत्रमा 2013 सालमा जन्मिएको एउटा मध्यमवर्गीय किसान परिवारको व्यक्ति हुँ। हामी कहाँ प्राथमिक तहको मात्रै विद्यालय त्यति बेला थियो। त्यो विद्यालयमा पनि हिउँद हिउँदमा हामी स्कुल पढ्न जान्थ्यौँ, बर्खा बर्खामा चाहिँ गाईबस्तु हेर्न जानु पर्थ्यो। हाम्रो पढाइ चाहिँ अवरुद्ध हुन्थ्यो। त्यो विधिबाट 2025 सालमा मैले कक्षा 5 उत्तीर्ण गरेको थिएँ। त्यसपछि म हाई स्कुलको लागि नजिकै एउटा खोक्लिङ भन्ने गाउँ थियो, हाम्रो गाउँसँगै जोडिएको, त्यो गाउँमा चाहिँ माध्यमिक तहसम्मको पढाइ हुन्थ्यो। त्यहाँबाट मैले 2029 सालमा प्रवेशिकामा संलग्न भएर 30 सालमा चाहिँ मैले माध्यमिक शिक्षा त्यही जिल्लाबाट उत्तीर्ण गरेको हुँ। शिक्षा मेरो यस्तो थियो। अब जीवन चाहिँ बाल्यकालको जीवन चाहिँ अब ग्रामीण साथीभाइहरूसँग धुलो हिलो लुकामारी कुकु कोइली हाट बजार दाउरा घाँस यस रूपका साथीहरू र यो खालको जीवन पद्धतिबाट मैले आफ्नो बाल्यकाल बिताएको थिएँ।
सरले प्रवेशिका परीक्षा चाहिँ कति सालमा पास गर्नुभयो?
2030मा मैले पास गरेँ त्यही जिल्लाबाट।
त्यस पछाडि सरले उच्च शिक्षाको लागि कहाँ जानुभयो, कसरी?
त्यसपछि 3 दिन पैदल हिँडेर म सुनसरी जिल्लाको धरान आइपुगेँ। धरानमा महेन्द्र बहुमुखी क्याम्पस भन्ने स्नातकसम्म पढाइ हुन्थ्यो। 2030 सालमा स्नातक तहमा प्रमाणपत्र तहमा भर्ना भएर 2035 सालमा त्यही क्याम्पसबाट मैले स्नातक इतिहास विषयलाई मूल बनाएर 2035 सालमा चाहिँ मैले कलेज स्तरको स्नातक तहको अध्ययन चाहिँ समाप्त गरेको हुँ।
भनिरहेको हुन्छन्।
तपाईँ चाहिँ किन यो राजनीतिक तागतसँग सामिप्यता किन राख्नु भएन? कुनै न कुनै मानिस लागेका छन् नि, पछि लागेका छन्, त्यहीँबाट लाभ हुन्छ, भिसी हुने होस् अथवा कुनै राजदूत हुने होस् अथवा जो कोही प्राप्ति हुने अवस्थाहरू हुन्छ नि, तपाईँ चाहिँ किन त्योभन्दा अलि अलग रहनु भयो?
यसमा दुईटा, यसमा जम्मा मूलभूत रूपमा चाहिँ दुईटा तत्त्वले काम गर्यो मेरो व्यक्तिगत हकमा चाहिँ।
तपाईँ के दृष्टिकोण?
पहिलो कुरा यिनीहरूले मलाई केसम्म दिँदा रहेछन्, यिनीहरूको घैँटामा घाम लाग्यो भनेर मैले हेरेँ। भनेपछि मलाई यिनीहरूले अत्यधिक दिने भनेको त्यो एउटा साझाको जीएम रहेछ, राजदूत पनि होइन। किन राजदूत त यिनीहरूले 2 करोड 3 करोड पैसा बिना दिँदै दिँदैन कि व्यभिचार राखेर दिन्छन्। त्यो त लक्ष्मी गोल्छाले, महेन्द्र गोल्छाको श्रीमतीले भनेकै छ, म माथि व्यभिचार गर्न आइयो भनेको छ। 7 करोड रुपियाँ मैले अहिलेसम्म बुझाएँ भनेको छ राज्यलक्ष्मीले।
राज्यलक्ष्मीको
अब लार्केल लामाको त मैले कुरै भन्नु परेन, अब हतियार तस्कर रहेछ ऊ, माओवादीको गुरिल्लाको कोटामा ऊ त्यहाँ सभासद भइरहेछ। यो त कसैले भन्दा नभन्दा रोकिने कुरा पनि भएन। कारण यिनले केसम्म दिन सक्छन् जसले गर्दा म आजको भन्दा ग्लोरिफाई जीवन र पद हासिल गर्न सक्छु भनेर मैले हेरेँ। मैले आफूभन्दा ठुलो त्यहाँबाट मैले पाउने मैले देखिनँ। एउटा कारण त यो थियो। अब दोस्रो कारण चाहिँ त्यसरी हासिल गरेको सुविधा र शौर्य लिएर जीवनको गरिमा रहन्छ कि यसरी जीवनको गरिमा रहन्छ भनेर मैले आकलन गरेँ। जस्तो म अरू साथीहरूलाई पनि हेर्छु जो पार्टीमा आबद्ध भए तपाईँहरूलाई पनि सम्पर्कै राख्न छोडिदिनुहुन्छ। जस्तो मुमाराम खनालै भनौँ न, एउटा क्रेज लिएर आउनु भएको थियो, उता आबद्ध हुनुभयो, मुमारामको नाम सिद्धियो नि त। अब अरूको पनि यो देखेर चाहिँ मैले के निर्णय गरेँ भने यिनको पटाङ्गिनीको घोडा भएर दाना खानुभन्दा गौरवको जीवन बाँच्नु, नागरिक समयसँगै रम्नु। फेरि मेरो हकमा त जीवरामजी के भएको छ भने यो मिडियाका साथीहरूलाई म यसको लागि कन्ट्रिब्युसन दिन चाहन्छु, के अरे क्रेडिट दिन चाहन्छु। तपाईँहरूले मौका दिनाले जे एक्सपोजर मैले पाएको छु सबै तलबाट मलाई मानिसहरू के भन्छन् भने, खबरदार तपाईँ यो लाइन छोड्नु होला, विचलित हुनुहोला, बेइमानी गर्नुहोला, डाक्टर साहब हामीलाई धेरै निराशा हुन्छ है भन्छन्। उनीहरूलाई सम्झेर पनि मलाई उनीहरूको कुरा सुन्दा एकदमै आँसु आउँछ। धेरै मैले माया पाएँ कि यो देशमा।
तपाईँ बडा भावुक पनि हुनुभयो, बडा राम्रो। तपाईँ यो अब तपाईँ जुन एउटा भावनात्मक हिसाबले पनि तपाईँ अलिक कता कता बकिया जस्तो लाग्यो मलाई, यो दृष्टिकोणमा एउटा बताइदिनुहोस् त, तपाईँको जीवनको जो उत्तरार्धकाल हुन्छ नि, तपाईँ कुनै न कुनै रूपमा हरेक हिसाबले तपाईँको सोच चाहिँ के छ त? म यो कार्यक्रमको अन्तिम बिट मार्नेतर्फ म
हिजो एउटा कार्यपत्र प्रस्तुत गरेको थिएँ मैले, म वामपन्थी स्कुलबाट डेभलप भएको, सामाजिक न्याय चाहिन्छ भनेर म त्यहाँ लागेको थिएँ, तर त्यो होइन रहेछ भन्ने मेरो थेसिसको फाइन्डिङ भयो। मैले त्यसैमा विद्याभारती गरेँ। त्यसपछि म संसारव्यापी हेर्छु, जब उत्तर कोरियालाई हेर्छु, खास गरी निरङ्कुश तन्त्रहरूलाई हेर्छु, कम्युनिस्टहरूको शासन गर्ने यी पनि 30 वर्षदेखि प्रचण्ड लगातार नेता छन्, अरू नेताहरू पनि छन्, यो बेकार जस्तो लाग्छ मलाई भनेको थिएँ मैले। तर फेरि म जब सडकमा एउटा सिटामोलको ट्याब्लेट नपाएर एउटा गरिबको छोरो, सुत्केरी हुन नसकेर एउटा गरिबकी छोरी, विवाहको दहेज 10,000 रुपियाँ दहेज दिनु नसकेर जब एउटाको मङ्गेतर टुट्छ, त्यसपछि सामाजिक न्याय त चाहिन्छ नै रहेछ जस्तो मलाई फेरि लाग्छ।
एउटा पढे लेखेको एउटा समाज साह्रै राम्ररी बुझेको मान्छे तपाईँको आँखा रसायो कि यसको पछाडिको तपाईँको त्यो भावनात्मक पक्ष बताएपछि त किन तपाईँको आँखा रसाए?
हजुर हजुर, होइन जनता होइन, मलाई के लाग्यो भने हामीले धेरै नै दुःख पायौँ हाम्रो देशले।
मसँग यसरी प्रत्यक्ष प्रसारणमा हामी कुरा गर्छौँ।
मेरो एउटा कोरियाबाट एउटा साथी आयो, एउटा मतलब मान्छे आयो मलाई भेट्नलाई, तपाईँसँग म युनिभर्सिटीमा मसँग भेट्छु भन्यो। मैले हुन्छ कतै होटलमा भेट्छु भने मैले, होइन म युनिभर्सिटीमा भेट्छु भन्यो, नगरौँ भने मैले, होइन भन्यो। म जुन विभागमा पढाउँछु गएको 25 वर्षदेखि, त्यो विभागको 25 वर्षदेखि टोयलेट जाम छ जीवरामजी, त्यहाँ कहिले पनि सफाइ हुँदैन, त्यहाँ एउटा पनि फुल रोप्न दिइँदैन, फोहोरको डङ्गुर गाई थर्किने केटाकेटीको एफआइआर गर्ने ठाउँ छ त्यो विश्वविद्यालय, जबकि त्यत्रो भौतिक पूर्वाधार र संरचनाहरू त्यहाँ छन्। तपाईँ हेर्नुहोस् अहिले काठमाडौँ हेर्नुहोस्, मैले हेर्नुहोस् जीवरामजी, 2-3 महिना भयो मैले नुहाउनु पाएको छुइनँ, मैले एक थोपो पानी आउँदैन। हिजो बिजुलीको पैसा तिर्न गएँ, 1100 पैसा तिरेँ मैले। जुन धारामा एक थोपो पानी आउँदैन त्यसको 1100 मैले किन तिर्नुपर्ने? बिजुलीको कुरा यही छ, सुरक्षाको कुरा। किर्तिपुर मैले जान थालेको अहिले 35 वर्ष भयो, म सिटमा बसेर गएको छैन त्यो किर्तिपुरमा, उभिएको उभिए, चट्टारोको चट्टारो। त यो मेरो कुरा भयो। तर जो गाउँठाउँमा मानिसहरू बसेका छन्, म भर्खरै दुल्लु दैलेख गएँ, त्यहाँका जनताको भित्री शरीर पुरै अङ्ग देखिन्छ, गरिबी त्यस्तो छ, दिदीबहिनीहरू बेचिएका छन्, दाजुभाइ तपाईँको उमेरका दाजुभाइहरू इराकमा गएर काटिन्छन्, बेरोजगारको स्थिति यस्तो छ। त यसले मलाई एकदम भावविभोर बनाउँछ। जीवनको उत्तरार्धमा पनि म अब पुग्न थालेँ। यी जनताको लागि केही पनि गर्न सकिएन भन्ने ठुलो पीडा भयो मलाई। यसले मलाई एकदम भावुक बनाउँछ र यस्तो बिन्दुमा म आइपुग्छु। कहिलेकाहीँ बिरलै अन्तर्वार्ताका क्षणहरू यस्ता हुन्छन् जहाँ मानिसले, मैले त साथीहरूलाई भनेको व्यक्तिगत कुरा नगरौँ है, व्यक्तिगत कुरा। म क्यान्सर हुँदाखेरि 1 रुपियाँ दिएन यो राज्यले, करोडका करोड रुपियाँहरू यिनीहरूले लुटे, त्यो बारेमा प्रायोजित गर्छु, अन्तर्वार्ता गर्छु भने साथीहरूले मैले नगर्नुहोस् भने, यो व्यक्तिगत कुरा यहाँबाट नभन्नु, यो दुरुपयोग हुन्छ भने मैले, होइन। तैपनि बिरलै क्षणहरू यस्ता हुन्छन् जहाँ मानिसले मनको कुरा भन्ने परिवेश जुट्छ, मनका कुराहरू भनिन्छन्। तपाईँहरूले नै गर्दाखेरि मलाई एउटा अभिव्यक्तिमा सरस्वतीले वरद दिएको हुनाले म मनमा लागेका कुराहरू भन्न सक्छु। मलाई मेरा एकजना गुरुले भनेका थिए, मनमा लागेको कुरा भन्न सक्नु भयङ्कर हो, त्यो कुरालाई लेख्न सक्नु त महान नै हो भन्थे। जतिसुकै बेला म अहिले रुन्छु भन्दा रोइहालिँदैन नि त, क्षण आउँछ, भावना आउँछ, अन्तस्करण बोल्छ, अनि मान्छे भावुक बन्छ। र नेपाली जनता जहाँ छन्, भर्खर गाउँ घुमेर आएँ, मलाई एकदम पीडा जस्तो हुन्छ, केही छैन क्या नेपाली जनतासँग। साधारण स्रोतहरू जब निरङ्कुशताले त साधारण स्रोतहरूलाई बचाएर राखेको थियो, यिनीहरूले जम्मै कर्णालीको म परियोजना हेर्न गएको थिएँ योचोटि, 4000 मेगावाटको त्यो क्षमताको परियोजना यिनीहरूले 900 मेगावाटको लागि बेचिदिए यिनीहरूले। त्यसको कथा छ फेरि त्यहाँ, अब समयले पुग्दैन इत्यादि हुन्छ। यी कारणहरूले कहिलेकाहीँ भावुक हुनुपर्छ, भावुकताले नै मानिसभित्रको पीडालाई हलुको बनाउँछ भन्ने पनि छ। मैले आज हलुको हुने मौका पनि पाएँ। जीवरामजी, धेरै धन्यवाद छ।
डाक्टर साहब, समय आउला, त्यसले फेरि एउटा परिस्थिति सिर्जना गर्ला, हामी त्यो समयको प्रतीक्षामा रहौँ, होइन? डाक्टर साहब, धन्यवाद डाक्टर साहब।
20 वर्ष मैले बौद्धिक क्षेत्रमा जो लगानी गरेँ त्यो आज साकार भयो जस्तो मलाई लाग्यो। 20 वर्ष सानो समय थिएन, यो कष्टसाध्य पनि थियो, तर मैले जीवनलाई एउटा ट्रायलमा लैजाउँ भन्ने चाहेको थिएँ। पार्टी बिनाको मान्छेलाई पनि यति माया प्राप्त हुँदो रहेछ भन्ने दृष्टान्त मैले यो समाजलाई दिन सकेँ भने मेरो लागि योभन्दा ठुलो गौरव अर्को हुन्छ जस्तो मलाई लाग्दैन। आज सचिव हुन पनि पार्टी हुनुपर्ने, राजदूत हुन पनि पार्टी हुनुपर्ने, भिसी हुन पनि पार्टी हुनुपर्ने, आइजी हुन पनि पार्टी हुनुपर्ने, डिआइजी हुन पनि पार्टी हुनुपर्ने, के हो यो पार्टी भने? तर मान्छेको मनभित्र के रहेछ त्यो मैले आज देखेँ। मान्छेको मनभित्र एउटा सुसुप्त आवाज र एउटा आकांक्षा छ। कहीँ न कहीँ गणतन्त्रले पनि हामीलाई प्रतिफल दिएको छैन, कहीँ न कहीँ हामीहरू भौतारिएका छौँ, कहीँ न कहीँ हामीमाथि इन्जस्टिस भएको छ। समग्रमा यो देशको जो गौरवशाली पहिचान हो त्यसलाई हामीले त्यत्तिकै स्निग्ध र सुन्दर बनाउन सकेका छैनौँ। गणतन्त्र ल्यायौँ, शहीदहरूले बलिदान गरे, माओवादीले यत्रो जनयुद्ध गर्यो, तर खोइ त मलाई ढुम्के बुलाकी। त्यो गीत कसले गाएको हो पनि मलाई धेरै मनपर्छ। लेख्नेलाई म धन्यवाद दिन चाहन्छु, किन म एउटा लेखक पनि हुँ। त्यसपछि जो यो कहानी लिएर आएको छ आजको किताबले, धेरै ठाउँमा मैले पढाउँदाखेरि सर अब यति कुरा गर्दा गरे पनि आखिरी उपचार गर्न त दिल्ली नै जानुभयो तपाईँ पनि भनेर भने ठेस लागे जस्तो हुन्छ। के हो यो दिल्ली? के होइन यो नेपाल? के छैन यहाँ? यस्ता यस्ता डाक्टरहरू यहाँ छन्। हामीले ट्रिटमेन्ट गर्न दिल्ली जानुपर्छ। डाक्टर साहब यहाँ अगाडि म कति गौरवशाली भन्ने कुरा मलाई धेरै विश्वासै भइरहेको छैन। आज जो समीक्षकहरूले भन्नुभयो के म त्यति लायक त हुँ भन्ने प्रश्न पनि मेरो मनमा छ। यसलाई भोलि म कसरी अगाडि लैजान्छु? How I could accelerate it, I don't know. Maybe others book come as अब डाक्टर लोहनीले दिनुभएको छ कि another topic for the discourse. उपचारको नाममा वितरण गरेको छ। मन्त्रीजी यहाँ हुनुहुन्छ, हाम्रो रामकुमार श्रेष्ठ पछिल्लो मेरो मित्र पनि हो, मेरो निमन्त्रणलाई मानेर आउनुभयो। उहाँहरूको कार्यकालमा 5 करोड रुपियाँ बाँडिएको छ बिरामीहरूलाई। तर चित्रप्रसाद वाग्ले, शिव रेग्मी, त्यसपछि सुरेन्द्र केसी, हामी मर्दैछौँ। What is this? यो राज्य कसको हो? लडेर ल्याउनु भयो पम्पाजीहरूले, तर यो राज्य पम्पाजीहरूको पनि रहेन। पम्पाजी, तपाईँहरूले यस्तो निष्प्रयोजन युद्ध किन गर्नुभयो? हामीलाई जीवन चाहिँदैन, हामीले बाँच्नु पर्दैन। यो देशमा डाक्टर पढ्नको लागि डाक्टर साहेबहरू यहाँ हुनुहुँदो रहेछ, हुनुहुन्छ धेरै। 40 देखि 70 लाख रुपियाँ चाहिन्छ मेरो भाइ। तल्लो वर्गको मान्छेले कहिले डाक्टर नहुने? गरिबको झुपडीमा सेतो लुगा लगाएको मान्छे, सिस्टोस्कोपी बोकेको मान्छे कहिले प्रवेश नगर्ने, एक साग खान नपाउनु त छँदैछ। यो कथा हो जस्तो मलाई लाग्यो। म त आएँ, मरेर जान्छु। मैले जे गरेँ, एउटा गाउँमा भारी बोक्नेको छोरो यहाँहरू जस्तो लब्ध प्रतिष्ठित व्यक्तिको अगाडि म आज उपस्थित छु। मेरो लागि योभन्दा बढी के चाहियो र? मैले त जति म डिजर्भ गर्थेँ त्योभन्दा बढी पाइसकेँ भने जस्तो लाग्छ। डाक्टर साहेब, तपाईँले मलाई यो जीवन मात्रै दिनु भएन, आजको कार्यक्रमको खर्चदेखि दिल्लीमा उपचारको लागि लाग्ने खर्च पनि तपाईँले मलाई दिनुभयो। यो राज्यसँग के छैन? हाम्रो डाक्टर गोपाल शिवाकोटी यहाँ हुनुहुन्छ, किडनी दुवै फेरिएका छन्। डाक्टर शिवाकोटीलाई जुन वर्ष गोपाल हाम्रो यो भरतमोहन अधिकारीले 5 करोडको घर किन्नुभएको थियो, त्यो वर्ष उहाँले आफै बिरामी छु भनेर 5 लाख रुपियाँ लिनुभयो। प्राडा गोपाल शिवाकोटीलाई 25,000 रुपियाँ दिनुभयो। के हामीहरू जिउँदै मर्नुपर्ने हो यो देशमा? डाक्टर दीक्षित हुनुहुन्थ्यो, त्यसकारण मेरो जीवन छ अहिलेसम्म। 2048 सालदेखि उहाँले मलाई निशुल्क उपचार गर्नुभएको छ। त्यसपछि मलाई बाटो खर्च दिनुभएको छ, त्यसपछि मलाई एउटा बाटो दिनुभएको छ।
उठ्ने बेला भयो साथी हो, अब हामी उठौँ। यो जिन्दगी त जान्छ, केही गरेर जाउँ न। जो रहन्छ पुर्खाले बनाएको यो देश, भोलिको पिँढीको लागि हामीले केही छोडेर जान सकेनौँ भने हाम्रो जीवन धिक्कार छ, त्यसको कुनै अर्थ हुँदैन। र अन्त्यमा मलाई धेरै नबोल्नु भन्नुभएको छ डाक्टर साहेबले। मलाई धेरै बोल्न मन थियो, तर त्यो गर्नपट्टि म गइरहेको छुइनँ। मेरो लागि यति खर्च समीक्षकहरूले खर्चिनुभयो। अझ बढी गौरव लागेको छ मलाई, बाँच्ने जस्तो मन भएर आएको छ आज फेरि मलाई। अनन्य शुभचिन्तकहरू, म तपाईँहरूलाई बधाई दिन चाहन्छु। आधुनिकताको प्रवेश यो देशमा भइसकेको छ। यो उपस्थिति त्यसको प्रमाण हो, किनभने कार्ड छाप्नुपर्ने, एकपछि अर्को खबर गर्नुपर्ने, घरमा जानुपर्ने त्यो दिन अब गएको छ। यो सोसियल मोबिलाइजेसन भनेको यही हो, ट्रान्सफर्मेसन भनेको यही हो। यसलाई आवश्यकता छ भनेदेखि कसरी संस्थागत गर्ने? आज मोदीको उदय भएको छ भारतमा, एउटा भिजन आएको छ त्यहाँ। हाम्रो देशमा पनि एउटा भिजन चाहिन्छ। आज जो यहाँ उपस्थिति छ, म भित्र जे भिजन छ त्यसको पुष्टि हो यो। जो राइट म्यान राइट प्लेस, जोसँग योग्यता छ उनीहरूलाई अवसर दिनुपर्छ। Accountability is the most, transparency is the character of democracy. All the three things we lost. That is the reason of our backwardness. मेरो फाइन्डिङ यो छ किताबको। राजदूत जस्तो पद, पुलिसको आइजी पोलिटिकली नियुक्ति गर्ने गाँठे के हो यो? डिआइजीको प्रमोसन नगर्ने के भइराखेको यो? यो सब मानिसहरू जो पहुँचबाट टाढा छन्, प्रकाशबाट बाहिर छन्, उनीहरूलाई कसैले च्याप्दैन। जसको आवाज कहीँ छैन तिनीहरूको आवाज यो किताब हो र सुरेन्द्र केसी हो।